कृषक साथीहरू, तपाईहरुलाई मैले अस्ति न यो रानी मौरीको चाहिँ जुन क्विन सेल बनेको देखाउँदै थिएँ, त्यो क्विन सेल बनिसकेपछि चाहिँ अब 2-3 दिनभित्रमा, 3-4 दिनभित्रमा त्यो जे होस् अर्को रानी तयारी नहुँदासम्म चाहिँ नहुँदैमा फुटाइसक्नुपर्छ। यहाँ चाहिँ अब क्विन सेल तयार भइसकेको छ। अनि मैले यस्तै देखाउँदै थिएँ, मसँग घार थिएन, त्यही भएर घार लिएर आएँ। घार ल्याइसकेपछि चाहिँ अब छुटाउन गइराखेको छु। तपाईँले यो चाहिँ गाउँ गाउँ म किन देखाउन गइरहेको छु भने गाउँतिर त ट्रेनिङको पनि समस्या हुन्छ, त्यसैले यो घार कसरी फुटाउने होला भन्ने कुराहरू आउँछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो घार फुटाउँदाखेरि चाहिँ टक्क कुन सेल यसमा थियो, अस्ति नै मैले देखाउँदै थिएँ। यो क्विन सेल चाहिँ ल हेर्नु होला, यहाँ क्विन सेल अस्ति नै देखाएको थिएँ। यसमा देख्नुभयो नि क्विन सेल, यो क्विन सेल देख्नुभयो नि, यो क्विन सेल हो। यसमा चाहिँ रानी मौरी राखेको छ, यसभित्रै रानी मौरी भरेका छ नि, देख्नुभयो। यहाँ पनि अर्को रानी मौरी पनि, यहाँ पनि अस्ति नै क्विन सेल यहाँ तयारी गर्न लागेको थिएँ, यहाँ अर्को पनि क्विन सेल तयार गर्दैछन्। अनि यस्तो क्विन सेल तयार गरिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सारिदिनु पर्यो। अब यी देख्नुभयो यो क्विन सेल, यो क्विन सेल तयार भइसक्यो। यी यस्तो क्विन सेल तयार भइसकेपछि अब यसलाई चाहिँ अब रानी हेर्नुपर्छ, यहाँ रानी छ कि छैन, यहाँ रानी खोज्नुपर्छ, बिस्तारै रानी खोज्नुपर्छ। अनि रानी छ भने फेरि यो दुईवटा रानी हुन्छ, फेरि फुटेर जाने सम्भावना हुन्छ। यो चाहिँ अहिले तपाईँहरूले यो फेर्नु भएन भने, यसलाई चाहिँ अर्को घारमा सार्नु भएन भने यो रानी मौरी तयार भइसकेपछि चाहिँ फुटेर जान्छ। त्यस कारणले गर्दाखेरि यो क्विन सेल तयार भइसक्यो यो रानी मौरीको, त्यसैले यो चाहिँ अब एकदम फुटाउन जरुरी भइसक्यो। अब यसमा अर्को नै रानी मौरी तयार गर्दै रानी सेल तयार गर्दै हेर्नु त यी, तर यसमा चाहिँ टोप्रो मात्रै छ, भरिया छैनन्। अब यसमा चाहिँ रानी छ कि छैन हेर्नुपर्छ। यो चाहिँ क्विन सेल भएको लिएर गइयो भने चाहिँ दुईवटा रानी हुन्छन्। यसमा चाहिँ अब रानी छ कि छैन, अब धेरै मौरीहरू छन्। अब यो चाहिँ धेरै मौरी भएपछि नै रानी क्विन सेल बनाउने हो। यो धेरै मौरी भएर क्विन सेल बनाइसके, यसमा नि क्विन सेल बनाउनु खोजिराखेका छन्। त्यसैले यो 3 4 5वटा क्विन सेल बनाउँछन्। यतापट्टि पनि यहाँ क्विन सेल बनाइरहेका छन्, यतापट्टि नि एउटा क्विन सेल छ। क्विन सेल हेर्नु है, ए अस्ति नै देखाउँदै थिएँ, यो दुईवटा क्विन सेल छ, यतापट्टि एउटा क्विन सेल छ, अनि फेरि यतापट्टि नि अर्को क्विन सेल छ। यी देख्नुहुन्छ, यी यहाँ यतापट्टि एउटा छ, यतापट्टि एउटा छ। एउटा चाहिँ यसो हेर्ने मजबुत खालको चाहिँ, अस्ति पनि भनेको थिएँ, मजबुत खालको चाहिँ राख्ने, अर्को चाहिँ चुडाएर रोयल जेली अथवा चाहिँ साई खुराक आफैले खाँदा पनि भयो, कोही फ्यामिलीलाई दिँदा पनि भयो होइन। त्यसैले यो चाहिँ केजीको लाखौँ रुपियाँ बिक्ने क्विन सेल हो, रोयल जेली हो। त्यसैले एउटा चाहिँ म चुडाइदिन्छु अनि अर्को चाहिँ सार्नुपर्छ। अब रानी यहाँ कहाँ छ पत्ता लगाउनुपर्छ, रानी छ कि छैन। मेन कुरो चाहिँ यहाँ धेरै छन् माउरी, यत्रो धेरै भइसकेको हुनाले नै यिनीहरूले छुटिनु महसुस गरिसके, रानी बनाउनु महसुस गरिसके। यहाँ रानी पत्ता लगाउनु सकिरहेको छैन, यहाँ बाक्लो भएर धेरै माउरी भएको हुनाले देख्न सकिएन। त्यसैले म चाहिँ के गर्छु भने यसलाई चाहिँ पुरै यहीँ टकटकाइदिन्छु। रानी मौरी देखिएन, सम्भवतः रानी मौरी धेरै भएको हुनाले, माउरीहरू यहाँ धेरै भएको हुनाले यहीँ नै भएको हुनुपर्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ यहीँ टकटकाइदिएर रानी यहीँ नै झरोस्, देखिएन, सम्भवतः यहीँ हुनुपर्छ रानी, किनभने यसले चाहिँ रानी कोष यहीँ उत्पादन गरेको छ, त्यो पनि धेरै रानी कोषहरू उत्पादन भइरहेछन्। यसमा चाहिँ आधार चाका पनि हालेको छैन, आफैले बनाएको, यसमा रानी छैन होला। यसरी हेर्ने, हेरेपछि रानी नभएपछि यतापट्टि टक्क सारिदिने। यता सारिदिइसकेपछि चाहिँ अब यिनीहरू यसमा बस्छन्। ल बिस्तारै यसरी राख्ने। अनि यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसको ढक्कन कहाँ पो गयो, होइन, ढक्कन चाहिने भयो गयो। ल अब यसलाई चाहिँ बिस्तारै बिस्तारै भाग भाग बिस्तारै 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 राख्नुपर्छ।
र यसलाई पनि बिस्तारै छोपौँ। अब यो चाहिँ सारिसकेको घार हो। यी अरूहरू चाहिँ पुरानो दुईवटा चाका ल्याएको छ, एउटा चाहिँ आधार चाका राखेर बिचमा राखेको छ। यहाँबाट चाहिँ अब के गर्छन् भने रानी मौरी उत्पादन गर्न, के अरे रानी मौरी तयार भइसक्यो, अब यसैलाई चाहिँ उनीहरूले बनाउँछन्। ल, अब यही ठाउँमा एउटा थियो, 10वटा घार भरि भएछन्। अन्त अनि अरू रानी कोष पनि निर्माण गरेछन्। रानी कोष 3टा निर्माण गरेको हुनाले त्यो रानी कोष सहितको चाहिँ यतापट्टि सारियो। यो नयाँ घार लिएर आएको मैले हिजो, अनि त्यसैले यो नयाँ घार ल्याइसकेपछि चाहिँ यसमा सारेको छ। यसमा यहाँबाट एउटा रानी कोष भएको चाका राखियो, अनि त्यसपछि एउटा आधार चाका, अनि अर्को दुईवटा चाहिँ यहाँबाट रानी नभएको चाहिँ चाका ल्याएर यसमा राखिदिएको छु। अब यति भइसकेपछि यिनीहरू रानी एउटा अलरेडी यिनै छ, अनि बाँकी पुरानो रानी यसैमा छ है। त्यसैले गर्दाखेरि अब दुईवटा भयो, यहाँबाट दुईवटा भयो। लगभग लगभग मैले तपाईँहरूलाई भन्दै थिएँ, सुरुमा एउटादेखि सुरु गरेको कति हुँदो रहेछ, कस्तो हुँदो रहेछ, हुन्छ कि हुँदो रहेछ, कृषकहरूलाई चाहिँ कमसेकम यो कृषि क्षेत्रमा लागुन् युवाहरूको, अबको युवाहरू भनेर चाहिँ मैले चाहिँ त्यो सोचका साथ चाहिँ म यो भिडियोहरू एकदमै हालिराखेको छु। किनकि यो सुरुमा एउटा थियो, एउटामा दुईवटा, दुईवटाबाट उतापट्टि चार छवटा, लगभग लगभग अहिले चाहिँ छवटा भइसक्यो मेरो। एउटा थियो, आजबाट उतापट्टि चारवटा छन्, यता फेरि अर्को चाहिँ अस्ति फुटेर गए, अहिले रानी कोष तयार गरेछन्, त्यसपछि यतापट्टि सारेको देख्नुहुन्छ तपाईँहरूले। अहिलेसँग उतापट्टि चारवटा छन्, यता दुईवटा गरेर छवटा भयो है साथीहरू, कृषक साथीहरू। एउटा थियो, एउटाबाट देखाएर एउटा दुईवटा, दुईवटा तिनवटा, तिन चारवटा, अहिले छवटा भइसके, छवटा भइसके। अनि यो छवटा भइसकेपछि अब बिस्तारै बिस्तारै यसैमा बढ्दैछन्। उतापट्टि नि लगभग त्यो फुटाउनु मिल्ने भइसकेको छ। अब छवटाबाट एकैचोटि 12वटा बन्छ, किनभने एउटाबाट दुईवटा बनाउनु सकिन्छ। त्यसैले अब सिजन पनि सुरु हुन लागेको छ, त्यस कारणले गर्दाखेरि अब छवटाबाट 12वटा बनाउन सकिन्छ है कृषक साथीहरू। ल, तपाईँहरूलाई चाहिँ अब यति ट्रेनिङको खाँचो पर्छ भने मैले जानेको, मैले सिकेको कुराहरू चाहिँ, मैले गरेको कामहरू तपाईँहरूलाई देखाइ नै राखेको छु। अझै पनि तपाईँ चाहिँ फलोअपमा रहनुहोला, अझै पनि देखाउने छु म कस्तो कन्डिसनमा हुँदो रहेछ, कस्तो हुँदो रहेछ अथवा नहुँदो रहेछ भन्ने कुरा म सुरुदेखि नै भन्दै आएको छु। तपाईँहरूलाई त्यो कुरो पनि फेरि पनि बताउने छु। हस् त, अहिलेलाई चाहिँ अब यो राखौँ, पानी पनि पर्न लाग्यो।